रक्षताम जीवनम सदा। नमस्कार। www.jyotishsanchar YouTube channel Jyotish Sanchar private लिमिटेडद्वारा सञ्चालित कार्यक्रम फलादेश तथा विभिन्न विषयमा जानकारी दिने उद्देश्यका साथ सञ्चालित कार्यक्रम मन्थन कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा झैँ आज पनि हामी विभिन्न विषयका बीच उपस्थित भइसकेका छौँ र हामीले विगतमा यहाँहरूमा विभिन्न विषयमा जानकारी दिने उद्देश्यका साथ अगाडि बढेका थियौँ र आज पनि हामी यसै विषयमा केन्द्रित रहेर कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। दर्शक महानुभाव, विभिन्न विषयमा जानकारी दिने उद्देश्यका साथ हामीले शनिबार यहाँहरूका साप्ताहिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ भने सोमबार यहाँले दिनुभएको जन्मतिथि, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरू मेटाउँदै आइरहेका छौँ। दर्शक महानुभाव, त्यसै गरी हामीले बिहिबार विभिन्न विषयमा यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ र यहाँहरूले सोध्नुभएका यहाँहरूका जिज्ञासाहरू हामी प्रत्यक्ष रूपमा टेलिफोन मार्फत लिने जमर्को गर्नेछौँ भने अर्को कुरा यहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहेर आफ्नो के कस्तो दिनचर्याहरू हुन सक्छन् यी सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ र विशेष त आज बिहिबारको बसाइमा हामीले यहाँलाई जानकारी गराइ पनि रहेका छौँ र विशेष त फलादेशका विषयमा हामी चर्चा गर्दै आइरहेका छौँ। दर्शक महानुभाव, आउनुहोस् आज पनि हामी यसै अनुरूप कार्यक्रमलाई अगाडि बढाउँ र कार्यक्रममा हामीले गत साता फलादेश गर्दा सुरुमा कसरी गर्न सकिन्छ भन्ने अनुरूपताका साथ हामी अगाडि बढेका थियौँ। यसै सम्बन्धमा हामीले लग्नादि द्वादश भावका विषयमा कुराकानी गर्दै आइरहेका थियौँ र हामीले केही गत हप्ता यो कार्यक्रमलाई सञ्चालन गर्न सकेनौँ। हामीले पृथक कार्यक्रम सञ्चालन गऱ्यौँ भने आजको दिनमा हामीले यहाँहरू समक्ष त्यस्तै विषयमा कुराकानी गर्ने जमर्को गर्नेछौँ र आज हामी सम्भव रह्यो भने र बुटवल शाखामा रहेर कार्यक्रमलाई अगाडि बढाइरहनुभएका बुटवल शाखाका शिवशङ्करजीसँग पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। कतिको सम्भावना रहन्छ यहाँहरू समक्ष जानकारी हामीले गराएका छौँ। दर्शक महानुभाव, त्यति मात्र नभएर हामी आजको यो बसाइमा यहाँलाई एउटा अर्को विशेषमूलक जानकारी दिनेछौँ र ग्रहदशा कसरी, कुण्डली फलादेश कसरी गर्ने भनेर हामीले 12 भाव कुण्डलीहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ, जसलाई जन्म कुण्डलीमा रहेका सूर्यादि नवग्रहको फल कसरी गरिन्छ त भने यही विषयमा हामी आज यहाँहरू समक्ष पनि राख्ने जमर्को गर्नेछौँ। र हामीले गत हप्ता लग्न भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भावको विषयमा कुराकानी गरिसकेका छौँ भने आज हामी पाँचौँ भावमा रहेर के कस्ता ग्रहहरू बस्यो भने के कस्तो फल हुन्छ र कुण्डलीबाट के कस्ता फाइदाहरू हुन्छन् यो विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, पञ्चम भावमा बसेको ग्रहले के कस्तो गर्छ भनेर आज हामी यसै सन्दर्भमा अगाडि बढ्नेछौँ र यसै सन्दर्भमा अगाडि बढ्दा पञ्चम भावमा बसेका सूर्यादि ग्रहहरूको फलादेश यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। पुत्रे रवि प्रचुरकोपयुतं बुधश्च स्वल्पात्मजं शनिधरात्मनुजात्मपुत्रं सुकेन्दुदेव गुरुव सुतधाम संस्था कुर्वन्ति पुत्र बहुलं सुखिनं स्वरूपम्। दर्शक महानुभाव, पक्कै पनि हामीले पञ्चम भावमा बसेका ग्रहका विषयमा बताउँदाखेरि कुण्डली हामीले बारम्बार भन्दै आइरहेका छौँ। लग्न यो ऊ छोडिदिनुहोस्, हामी केवल फलादे पञ्चम भावमा बसेको ग्रह सूर्यादि नवग्रहको कस्तो फल हुन्छ यो विषयमा मात्र यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यदि पञ्चम भावमा बसेको यदि सूर्य बसेको छ भनेदेखि सूर्य यदि बस्छ भने त्यो मान्छे अत्यन्त क्रोधी हुन्छ, रेसा हुन्छ, त्यो मान्छेले जिद्दी गर्पन अवश्यमेव गर्छ। दर्शक महानुभाव, यदि पाँचौँ भावमा यदि सूर्य छ भनेदेखि, अर्को कुरा यदि बुध भयो भनेदेखि सन्तानमा केही कमी कमजोरी हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ भने, यदि पाप ग्रह बसेको छ भने शनिश्चर र मङ्गल भए सन्तानमा केही बाधा अडचनहरू आउन सक्ने सम्भावना प्रबल रहन्छ। तर यदि शनि र मङ्गल छैन त्यसमा पनि र अन्य ग्रहहरू छन् भनेदेखि, यदि शनि र मङ्गल बाहेक शुक्र छ भनेदेखि त्यसले पक्कै पनि सन्तानको सुख प्राप्ति गराउँछ। चन्द्रमा छ भने सन्तानको सुख प्राप्ति गराउँछ। बृहस्पतिले पनि प्रचुर मात्रामा, धेरै मात्रामा सन्तानको सुख भोग गर्ने देखाउँछ। त्यसकारण यदि पाँचौँ भावमा बसेर यदि सूर्य छ भने, मङ्गल छ भने र शनि छ भने त्यो अवस्थामा पक्कै पनि केही बाधा अडचनहरू आउन सक्छन्, केही कष्टताहरू प्राप्त हुन सक्छ। यदि सन्तानको भावलाई हेर्ने हो भनेदेखि पाँचौँ भावमा शनि र मङ्गल छ भने सन्तान हुँदैन भन्छ। तर एकाधिकार मात्रै कुण्डली फलादेश गरेर हुँदैन। केवल यो फलादेश कस्तो रहेको छ भने योबाट चाहिँ यहाँहरूले केवल थोरै मात्र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, थोरै मात्र यहाँले जान्न सक्नुहुन्छ। दर्शक महानुभाव, यो भनेको एउटा मार्ग निर्देशक मात्रै हो। पाँचौँ स्थानमा सूर्य यदि बसे हो क्रोधीको खानी भो, पाँचौँ स्थानमा शनि यदि बसे सन्तानमा खोटी भो, पाँचौँ स्थानमा भौम यदि बसे सन्तानमा दुखी भो, पाँचौँ स्थानमा बृहस्पति बसे हो धेरै सन्तान भयो। नेपालीमा पनि यहाँले सुन्न सक्नुहुन्छ। दर्शक महानुभाव, यदि पाँचौँ स्थानमा यदि यो ग्रह छ भने पक्कै पनि यहाँले विचार गर्नुपर्ने हुन्छ। दर्शक महानुभाव, हामी यहाँलाई एकदम स्थूल रूपमा यहाँलाई जानकारी गराइरहेका छौँ र ग्रह कुन ग्रह कहाँ बस्यो भने कुन फल दिन्छ भनेर हामी सूर्यादि नवग्रहको विषयमा यहाँहरू समक्ष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज हामी पाँचौँ भावको विषयमा चर्चा गरिरहेका छौँ। यदि पाँचौँ भावमा सूर्य भए क्रोधी हुन्छ भनेर हामीले बतायौँ। यदि चन्द्रमा छ भने सन्तानको सुख प्राप्त हुन्छ भनेर पनि यहाँलाई बतायौँ। मङ्गल छ भने अत्यन्त सन्तानको दुःख भोगी हुनुपर्छ, दुःखको सामना गर्नुपर्छ भन्यौँ। शनि भयो भने सन्तानको लागि केही बाधा अडचनहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। दर्शक महानुभाव, त्यति मात्र होइन, यदि यीभन्दा शनि र मङ्गल भन्दा बाहेक अरू ग्रह छ भने पक्कै पनि त्यसले केही ऊर्जावान बनाउन सक्छ, त्यसले सुखभोगको अनुभूति गर्न सक्छ। दर्शक महानुभाव, यो भयो पाँचौँ विषयका चर्चा। अब छैटौँ भावबाट हामी ती सूर्यादि नवग्रहको छैटौँ भावमा यदि सूर्यादि नवग्रह छ भने कुन ग्रह कसरी बस्यो भने के फल दिन्छ त? सूर्यादि नवग्रहमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शनि, राहु, केतु यदि छैटौँ भावमा छ भने कस्तो फल प्राप्त हुन्छ? आउनुहोस् हामी यो विषयतिर लागौँ। त्यो लाग्नुभन्दा पहिला यहाँलाई एउटा जानकारी। दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडले सञ्चालन गरेको यो एउटा कार्यक्रम हो कि जसले यो ज्योतिषीय सम्बन्धमा केही कुराहरू ज्ञान गर्न सकोस्, केही कुराहरू लिन सकोस्। यहाँहरू समक्ष हामी यही आग्रह गर्न चाहन्छौँ र यो कार्यक्रम अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला, यहाँले हामीलाई अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी यहाँलाई जानकारी गराइरहेका छौँ कि सूर्यादि नवग्रहका बारेमा द्वादश भावमा बसेर सूर्यादि नवग्रहले कस्तो फल दिन्छ, यही विषयमा केन्द्रित रहेर आज हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडले हर क्षेत्रमा कार्यहरू गर्दै आइरहेको छ, रोगीहरूको पनि त्यत्तिकै सेवाहरू गर्दै आइरहेको छ भने विभिन्न विषयमा केन्द्रित रहेर ज्योतिष संसार प्राइभेट लिमिटेड यहाँहरूको हर सुख दुःखमा साथी बन्दै अगाडि बढिरहेको छ। कहिले पश्चिम, कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, हर क्षेत्रमा रहेर घर घरमा गएर यहाँहरूलाई जागरुकता गराउने कोसिस गरिरहेको छ। ज्योतिष संसार प्राइभेट लिमिटेडले यहाँहरूकै माया, यहाँहरूकै ममताले गर्दा आज यहाँसम्म आइपुगेको छ। पक्कै पनि यहाँले माया गरिदिनु भएको छ। यहाँहरूले माया गरेर आएको, यहाँहरूले माया दिएर यहाँसम्म पुगेको अवस्थालाई पक्कै पनि यहाँहरूले अझ संरक्षण गर्नुहुन्छ। यहाँहरू समक्ष हामी आशावादी छौँ कि कार्यक्रम अझ प्रभावकारिता के गर्न सकिन्छ।
यहाँलाई कुनै प्रत्यक्ष रूपमा कुनै सल्लाह सुझाव चाहिएको छ, कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। ज्योतिष संसार प्राइभेट लिमिटेडको नम्बर रहेको छ 011683271मा, 011683271मा फोन गरेर पनि यहाँहरूले आफ्नो बारेमा केही थोरै जिज्ञासाहरू राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामीले यो अवस्थालाई पनि यहाँहरू समक्ष उजागर गरेका छौँ र यहाँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम मन्थन कार्यक्रम हेर्दै हुनुहुन्छ र यो कार्यक्रम यहाँले ज्योतिष संसारको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। रेडियो ज्योतिषको फेसबुक आइडी, त्यसै गरी मेरो व्यक्तिगत आइडी र ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी मार्फत पनि यहाँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामी आज सम्भव रहेसम्म हामीले यहाँलाई जानकारी गराएका छौँ कि बुटोल शाखामा रहेर विभिन्न रोगीहरूको त्यसै गरी विभिन्न विषयमा सेवा दिँदै आइरहनुभएका ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालयका कार्यकारी प्रमुख, शाखा कार्यालय इन्चार्ज भनौँ उमेश शङ्करजीसँग पनि हामी फोनमा कुराकानी गर्ने जमर्को गर्नेछौँ र कतिको सम्भव रहन्छ हामी यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ र हामी यहाँहरूका माझ रहि नै रहेका छौँ। दर्शक महानुभाव, हामीले यहाँलाई पञ्चम भावको विषयमा बतायौँ। अब लागौँ षष्ठम भावतिर। षष्ठम भावमा शत्रुको स्थानमा के कसरी शत्रुको भावमा बसेका ग्रहले कस्तो फल दिन्छ, आउनुहोस् यो विषयमा कुराकानी गरौँ। मार्तण्ड भूमि तनुजो हत शत्रुवक्षम पङ्गु नरम रिपुगृहे सति पूजनीयम काव्यन्दुजो मतिविहीनं मनल्परोगां जीवः करोति विकलं मरणं शशाङ्कः। दर्शक महानुभाव, षष्ठम भावमा यदि ग्रह बसेको छ भनेदेखि, यदि षष्ठम भावलाई शत्रु स्थान भनेर भनिन्छ, शत्रु कसरी हामीसँग आइलाग्न सक्छन्, शत्रु पक्षबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा शत्रुको स्थान भनेको षष्ठम भावलाई हेरिन्छ ज्योतिष शास्त्र। यही षष्ठम भावलाई हेर्दाखेरि यदि षष्ठम भावमा यदि सूर्य बसेको छ, मङ्गल बसेको छ भनेदेखि पङ्गु नरम रिपुगृहे स्वति पूजनीयम, अर्काको उपकार गर्ने हुन्छ। परोपकारी हुन्छ। शत्रु यदि सूर्य मङ्गल बसेको भएदेखि शत्रुसँग विजय प्राप्त गर्न सक्छ र त्यो अवस्थामा अर्काको उपकार गर्न सक्छ। भन्नुको तात्पर्य जो हिँड्न सक्दैन त्यस्ताको उपकार गर्न सक्छ त्यो स्थानमा सूर्य र मङ्गल बसेको छ भने। र त्यो सदैव सूर्य र मङ्गलको सेवा गर्ने पनि हुन्छ। त्यसले गणेशको सेवा गर्ने, सूर्यको सेवा गर्ने, आइत मङ्गलबार त्यसले कार्यलाई निरन्तरता दिँदाखेरि अत्यन्त राम्रो हुने अवस्था देखिन्छ। यदि त्यही भावमा यदि शुक्र बसेको छ भनेदेखि त्यो व्यक्ति अत्यन्त कमजोरी हुन्छ, रोगी हुन्छ, उसको शरीर सधैँ रोगै रोगले सताउँछ। र बुध बसेको भएदेखि शरीर अत्यन्त दुब्लो पातलो पनि हुन्छ। दर्शक महानुभाव, यदि शत्रु स्थानमा बसेको यदि बृहस्पति छ भनेदेखि त्यो व्यक्ति सदैव चिन्ताले युक्त हुन्छ, दिगदारितापनमा अगाडि बढ्छ। त्यो व्यक्ति कहिल्यै पनि दिमागबाट म आज एकदम प्रफुल्ल छु भन्ने उसलाई कहिल्यै पनि आउँदैन, सदैव दिगदारितापनमा अगाडि बढ्छ। अतएव चन्द्रमा यदि छैटौँ भावमा बसेको छ भने छैटौँ स्थानमा शशि यदि बसे हो अल्पायु नै भयो। यदि चन्द्रमा छैटौँ स्थानमा छ भनेदेखि अल्पायु छ भनेर पनि भन्न सकिन्छ। तर दर्शक महानुभाव, यहाँलाई हामीले जानकारी गराइरहेका छौँ कि यहाँले भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने मन्थन कार्यक्रम हेर्दै हुनुहुन्छ। ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम मन्थन कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। कुण्डली फलादेश गर्दाखेरि कसरी गर्न सकिन्छ यो विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। त षष्ठम भावमा बसेको, अन्तमा षष्ठम भावमा बसेको ग्रहको फलादेश झट्ट सुन्दा केबाट फाइदा हुन्छ भने षष्ठम भावमा बसेको यदि सूर्य छ भनेदेखि, मङ्गल छ भनेदेखि अर्काको उपकार गर्ने हुन्छ। जो हिँड्न सक्दैन, बोल्न सक्दैन, त्यस्ताको उपकार गर्ने हुन्छ भनेदेखि यदि शुक्र र बुध बसेको भएदेखि बुद्धिहीन हुन्छ, सधैँ दिगदारी रोगी हुन्छ। बृहस्पति छ भने दिगदारीपन गराउँछ र यदि चन्द्रमा त्यहाँ बसेको छ भनेदेखि त्यसले पक्कै पनि अल्पायु गराउँछ। दर्शक महानुभाव, यो अवस्थालाई हामीले हेर्दाखेरि यहाँहरूलाई जानकारी हामी दिइरहेका छौँ कि कुण्डलीबाट धेरै मानिसहरूका उतार चढावहरू नआउलान् भन्न सकिँदैन। धेरैका उतार चढावहरू आउन सक्छन्, तर यतिले मात्र पुग्ने अवस्था छैन ज्योतिषीय गणनामा। गणित ज्योतिष, फलित ज्योतिष, धेरै ज्योतिषका प्रकारहरू छन्। हामीले केही अध्ययन नगरिकन यतिको भरले चाहिँ पुग्दैन। हामीले यहाँहरूलाई जानकारी के दिन खोजिरहेका छौँ भने यहीबाट मात्रै पनि यहाँहरूको केही जिज्ञासाहरू मेटिन सकोस्, यहाँले यो जिज्ञासाबाट केही हदसम्म ज्ञान लिन सक्नुहोस्, यही चाहना अनुरूप हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभाव, छैटौँ स्थानको बारेमा हामीले चर्चा गऱ्यौँ, जसलाई शत्रुको स्थान भनेर पनि भनिन्छ। हरेक दृष्टिकोणबाट हेरिन्छ, शुभ ग्रहको दृष्टि, त्यसै गरी पाप ग्रहको दृष्टि, त्यसै गरी लग्नको दृष्टि, हरेक योगहरू, यी सम्पूर्ण चिजहरूलाई हामीले दृष्टिगत गर्छौँ अनि मात्रै फलादेश हुन्छ। यो अहिले जुन हामीले यहाँलाई बताइरहेका छौँ, यसले केवल यहाँहरूको मनोभावना अझ उच्च होस् भन्ने भावना यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका हौँ। दर्शक महानुभाव, एउटा अर्को यहाँलाई जानकारी के गराउन चाह्यौँ भने हामीलाई प्राप्त एउटा सूचना यहाँलाई प्रवाह गर्न गइरहेका छौँ कि आगामी वैशाख 1 गते बेलुका 6:30 बजे यहाँहरूले घर घरमा सम्पूर्ण यो विश्वमा भएको आतङ्क जो छ, जो यो भाइरसले गर्दा अत्यन्त सम्पूर्णमा त्रास फैलिएको छ, यो त्रासबाट मुक्त हुन पाइयोस् र सम्पूर्ण जति पनि यो रोगलाई निवारण गर्नका लागि भनेर लागि पर्नुभएको छ, उहाँहरूको उच्च मनोबल होस् भन्ने कामना गर्दै हामीले घर घरमा दीप प्रज्वलन गरौँ, शङ्ख बजाउँ, घण्टा बजाउँ, डमरू बजाउँ, आफ्ना घरमा जे जे छ त्यही त्यही बजाउँ र हामी अगाडि बढौँ। सम्पूर्णले आगामी वैशाख 1 गते बेलुका 6:30 बजे शान्तिको कामना गर्दै विश्वमा शान्ति होस्, राष्ट्रमा शान्ति होस्, सम्पूर्णमा यो रोगबाट छिट्टै विश्वले मुक्ति पाओस्, यही कामना गर्दै यहाँले दीप प्रज्वलन गर्नुहोला। घर घरमा दीप प्रज्वलन गरेर शङ्ख घण्टाको ध्वनिहरू यहाँले बजाउनुहोला। पक्कै पनि यसो गर्दाखेरि सम्पूर्ण मानवमा शान्ति छाउनेछ, आनन्द हुनेछ। हाम्रा पिता पुर्खाले भनेका छन्, शङ्खको ध्वनि सुन्यो भने सम्पूर्ण मुक्त होइन्छ, सम्पूर्ण भाइरसहरू पनि नाश हुन्छन् भनेर पूर्वजहरूले भनेको यही अवलम्बन गर्दै हामी पनि घर घरमा दीप प्रज्वलन गरौँ, शङ्ख बजाउँ, घण्टा बजाउँ र जहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट यहाँले आफ्नो क्षेत्रबाट शान्तिको कामनाको शान्तिको दीप प्रज्वलन गरौँ। दर्शक महानुभाव, यही जानकारी यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र हामी छिट्टै यहाँले कमेन्टमा पनि देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामीलाई धेरैले हेरिरहनु भएको छ र हामीलाई गणेश पौडेलले कमेन्टमा लेख्नुभएको छ, जय होस् गुरुदेव, इजरायलबाट ज्योतिष सेवा दिन पाउने कहिले होला भनेर लेख्नुभएको छ। हामी छिट्टै यहाँलाई इजरायलबाट पनि ज्योतिष सेवाहरू सञ्चालन गर्नेछौँ र अहिले पनि यहाँले जो इजरायलमा हुनुहुन्छ, इजरायलमा बसेर चाहिँ ज्योतिषीय सम्बन्धी कुनै जानकारीहरू लिन चाहनुहुन्छ भनेदेखि गणेश पौडेल इजरायलमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको इमो नम्बर हामीलाई प्राप्त भएको छैन। गणेशजी यहाँले हेर्दै हुनुहुन्छ भने हामीलाई इमो नम्बर पनि दिनुहोला। हामी इमो नम्बर यहाँको नेपालबाट, यहाँलाई नेपालबाट यहाँको इमो नम्बर हामी प्रदान गर्नेछौँ र इजरायलको विश्वको जुनसुकै कुनाबाट पनि ज्योतिषीय सम्बन्धी सेवा लिनका लागि यहाँले www.jyotishsanchar.com login गरेर यहाँले लिन सक्नुहुन्छ। र यहाँले ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडीबाट पनि यहाँले लिन सक्नुहुन्छ। तर एउटा कुरा यहाँलाई जानकारी के गराउन चाहन्छु भने आगामी वैशाख 1 गतेदेखि हामीले एउटा अठोट गरेका छौँ कि ज्योतिष संसारको फेसबुक पेजबाट मात्रै लाइभ गर्ने र आफ्नो व्यक्तिगत आइडीबाट लाइभ कार्यक्रम सञ्चालन नगर्ने जमाको हामीले एउटा नियम यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र हामी अवश्य पनि यो वैशाख 1 गतेदेखि फेसबुक पेजबाट लाइभ आउनेछौँ। यहाँले ज्योतिष संसारको फेसबुक पेजलाई यहाँले फलो गर्नुहोला, पक्कै पनि यहाँहरूका सम्पूर्ण जिज्ञासाहरू पनि मेटिनेछ। र आफ्ना बारेमा यहाँलाई जान्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई ज्योतिष संसारको फेसबुक पेजमा अथवा ज्योतिष संसारको युट्युब च्यानललाई यहाँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यहाँलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर ज्योतिषीय सम्बन्धी कुनै जिज्ञासाहरू राख्नका लागि पैसा पर्दैन, प्रत्यक्ष यहाँले हेरिदिनुहोस् र यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यति भएपछि पक्कै पनि यहाँहरूको पनि गएर मनोभावनाहरू पूर्ण हुनेछन्। दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा यहाँहरूलाई अझ बढी जिज्ञासाहरू हुँदाहुँदै पनि यहाँहरूका बारेमा अझ बताउने कोसिस हुँदाहुँदै यहाँले प्रत्यक्ष कुराकानी गर्नका लागि 011 683271 फोन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी 98 40 70 85 14 पनि यहाँले फोन गरेर आफ्ना थोरै राय सल्लाह सुझावहरू हामीलाई दिन सक्नुहुन्छ। दर्शक महानुभाव, हामी यतिखेर ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालय बुटवलका इन्चार्जसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ। हामीले फोन सम्पर्क गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। आगामी सोमबार यहाँलाई पक्कै पनि हामी कुराकानी गराउनेछौँ, सुनाउनेछौँ यहाँहरू समक्ष र केही कार्यहरू यहाँहरू समक्ष पनि लिनेछौँ, श्रोताका कलहरू लिनेछौँ। दर्शक महानुभाव, यहाँहरूले यो कार्यक्रम हेर्नुभयो, सुन्नुभयो, हामीलाई माया गर्नुभएको छ। यसैमा हामी यहाँहरू समक्ष धेरै आभारी छौँ। यहाँले दिनुभएको यो माया ममताले हामी अझ उच्च शिखरमा पुग्नेछौँ। दर्शक महानुभाव, यही अभिलाषा राख्दै आजको लागि भने हाम्रो निर्धारित समय सिद्धिसकेको जानकारी प्राप्त भइसकेको छ र यहाँ फेसबुकबाट लाइभ भइरहेको छ। ज्योतिष संसारको युट्युब च्यानलबाट पनि यहाँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ भन्दै यो कार्यक्रमप्रति सल्लाह सुझाव यहाँले कमेन्ट बक्समा अवश्यमेव कमेन्ट गर्नुहोला भनेर यहाँलाई जानकारी गराउँदै यहाँहरू माझबाट म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि शनिबार यहाँलाई वार्षिक भविष्यफल, वार्षिक राशिफल लिएर अवश्यमेव उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।